मलाई मन नपर्ने व्यक्तिको कुरा काटेको सुन्न, कहीँ म नराम्रो चिज सुनेर जम्मा गर्नुमा त म लालायित छुइनँ। त्यसैले प्रण गर्नुहोस् आफैले आफैलाई, यो शरीर त एउटा वस्त्र हो, यो शरीरमा विराजमान म मालिक हुँ। जसरी मन्दिरमा मूर्ति बिना मन्दिरको महत्त्व हुँदैन, यो शरीरमा महात्मा बिना पनि यो शरीर जड बन्नेछ, लास बन्नेछ। यो शरीरलाई चलाउनेवाला महात्मा अविनाशी हुन्। कानद्वारा सुन्नेवाला, मुखद्वारा बोल्नेवाला, खाने पिउनेवाला, आँखाद्वारा हेर्नेवाला, हातद्वारा कर्म गर्नेवाला, खुट्टाद्वारा हिँड्नेवाला म एक अविनाशी आत्मा हुँ। यो शरीर मैले आमाको गर्भमा प्राप्त गरेँ। त्यो आमालाई सम्झिनुहोस् जसको गर्भमा म 9 महिना बसेँ। मेरो आमाले यो शरीरलाई 9 महिना सम्हालेर राख्नुभयो। त्यो बुवालाई सम्झिनुहोस् जसले मलाई यो शरीर उपहारको रूपमा दिनुभयो। जब म यो धरतीमा जन्मेँ, यो त्यो धरती हो, आफ्नो जन्मभूमि जन्मस्थानलाई सम्झिनुहोस्। यो त्यो भूमि हो जसले मलाई आमाको गर्भबाट बाहिर आउने बित्तिकै आमाको दुध पिउनुभन्दा अगाडि यो धरतीका बोट वृक्षले मलाई अक्सिजन दियो, आजसम्म निरन्तर दिइरहेको छ। मेरो आमा बुवाले मलाई हिँड्न सिकाउनु भयो, बोल्न सिकाउनु भयो, खान सिकाउनु भयो। म बिमार हुँदा दिनभरि घरको काम गरेर पनि रातभरि नसुती नसुती स्याहार सुसार गर्नुभयो, मलाई पढाउनु भयो, लेखाउनु भयो, हुर्काउनु भयो। आजसम्म यो अवस्थासम्म ल्याउनुमा उहाँहरूको सबैभन्दा ठुलो हात छ। आज म जति मेरो बच्चाहरूको लागि, छोराछोरी, नाति नातिनीको लागि जति गर्छु, मैले मेरो बुवा र आमाको लागि के गरेँ? जसले जीवनमा सबभन्दा बढी गर्यो उहाँहरूको लागि मैले के गरेँ? मेरो बुवाको लागि मैले के गरेँ? मेरो आमाको लागि मैले के गरेँ? जुन देशको धरतीमा उब्जिएका भोजन फलफुलले आजसम्म मैले बाँचिरहेको छु, यहाँका हावापानीले मलाई जीवन दिइरहेको छ, यो नेपाल आमाको लागि मैले के गरेँ? प्रण गर्नुहोस्, म आजदेखि कोही कसैलाई दुःख दिने छैन। सके सबलाई माया गर्नेछु, नसके घृणा कसैलाई गर्ने छैन। सके सबको आँखाको आँसु पुछ्नेछु, नसके कसैको आँखामा आँसु दिने छैन। जब जब मैले आँखा खोलेर कसैलाई हेर्नेछु, हरेकको प्रति दया, करुणा र प्रेमको भावना राख्नेछु। जब जब मेरो मुख खोल्नेछु तब तब प्रेमका बोली, शान्तिका बोली बोल्नेछु। यो हात अब उठ्छ भने अरूलाई आशीर्वाद र सहयोगको लागि उठ्नेछ। यो पाउ सधैँ सत्कर्मतिर अगाडि बढाउनेछ। मनलाई शान्त राख्नुहोस्, एकदम शान्त।
शीतल शीतल शान्ति म भित्रै छ। आफूभित्रको शान्तिलाई महसुस गर्नुहोस्। आफ्नो लागि राम्रो सोच्नुहोस्। मैले पुण्य कर्म गरेको रहेछु, ईश्वरले मलाई चुन्नु भएको छ अनेकौंको जीवन बनाउनको लागि। आफूलाई पुण्य आत्मा सम्झिनुहोस्। आजसम्म मैले जे गरे गरे, अब म आफूलाई सम्पूर्ण परिवर्तन गर्नेछु। म महान कर्म गर्नको लागि ईश्वरले चुन्नु भएको छ। मेरो यो जीवन महान कर्तव्यको लागि मेरो एक एक कर्म, बोली र व्यवहार महान हुनेछ, लोक कल्याणको लागि हुनेछ। मन शान्त, शीतल, हल्कापनको महसुस गर्नुहोस्। आफूलाई एक अविनाशी आत्मा महसुस गर्नुहोस्। एकदम शान्त, हल्कापनको महसुस गर्नुहोस्। एकदमै हल्का, हल्का बन्दै जानुहोस्। सम्पूर्ण बोझभन्दा माथि हल्कापनको महसुस गर्नुहोस्।